हे झ्याप्प हेर्दा केटो त सिम्पल छ, कति राम्रो गालैमा डिम्पल छ, झ्यालमा पर्दा।
हे अनि मात्र मनमुटु छियाला बुझ सुमन राम्रो सनियाला झ्यालमा पर्दा।
हे कोही भेटे त फेरि मन मोड्दिन्छु, आटे आट नआटे छोड्दिन्छु, झ्यालमा पर्दा।
ए यस्तो लाग्यो कै अन्तै रहे म प्याच्च भन्यो चसक्क भए म झ्यालमा पर्दा।
हे मनको कुरा बुझेनौ यताको, न त टोकाइ नभुकाइ केटाको, झ्यालमा पर्दा।
सत्यवती कला केन्द्र र नवीन कला मन्दिरको सहकार्यमा दर्पण संगीतालय प्रालिको प्रस्तुति कार्यक्रम दर्पण हेरेर बसिरहनुहुने सम्पूर्ण देश तथा विदेशमा हुनुहुनेमा म गायिका टिका पुनको तर्फबाट नमस्कार।
अनि म कार्यक्रम प्रस्तोता हरि पुन मगरको तर्फबाट पनि नमस्कार। झ्यालमा पर्दा छ लगायतका धेरै चर्चित गीतहरू बजारमा दिइसक्नु भएकी नेपाली साङ्गीतिक आकाशका चम्किलो तारा हुनुहुन्छ सुमन थापा। स्वागत छ तपाईँलाई दर्पणको मञ्चमा, धेरै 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 स्वागत छ। न हार भएको छ न जित भएको छ, न हार भएको छ न जित भएको छ, कथा जिन्दगीको मार्मिक भएको छ। न हार भएको छ न जित भएको छ, कथा जिन्दगीको मार्मिक भएको छ। सुर र ताल सबै खुस्किएपछि लयविहीन बेसुरा गीत भएको छ। न हार भएको छ न जित भएको छ, कथा जिन्दगीको मार्मिक भएको छ। पक्कै पनि,
र आज हाम्रो दर्पणमा हाम्रो भगवती माई गाउँपालिका दैलेख 2बाट आउनु भएको छ हाम्रो 11 वर्षीय बालक सुशील साई। हाम्रो मञ्चमा यहाँले देखिसक्नु भएको छ, यहाँ स्टेजमा हामी होइन आँगनीमा।
पक्कै पनि
र उहाँलाई चाहिँ 25 देखि 30 लाख लाग्नेछ बोन म्यारोको, उहाँ पीडित हुनुहुन्छ, बिरामी,
उहाँ चाहिँ यति बेला 11 वर्षीय भाइ हुनुहुन्छ जो बोन म्यारोबाट ग्रसित हुनुहुन्छ। उहाँ चाहिँ एक हिसाबले एउटा प्राणघातक रोग हो बोन म्यारो, एउटा मृत्युसँग नै लडिराख्नु भएको छ। होइन, यति सानो कलिलो फक्रिने उमेर, केही गर्ने उमेर, पढ्ने उमेर, होइन, यो उमेरमा चाहिँ घर परिवारको अवस्था पनि एकदमै नाजुक छ। बुवा
दुवैजना चाहिँ अपाङ्ग हुनुहुन्छ।
मानसिक अपाङ्ग हुनुहुन्छ, आमालाई चाहिँ पाठेघरको समस्याले गर्दा जे होस् एकदमै पीडाको अवस्था छ। यो बिचमा चाहिँ ज्ञानेन्द्र शाही हाम्रो दैलेखकै सर्जक गायक हुनुहुन्छ, उहाँकै पहलमा केही सहयोग रकम पनि उठिराखेको छ। उहाँको मिसेज हाम्रो अनुपमजी पनि आउनु भएको छ। उहाँहरूले चाहिँ एउटा खालको अभियान पनि चलाउनु भएको छ र अहिले हामीले दर्पणमा जुन उहाँलाई चाहिँ निम्त्याएका छौँ र हामीले देश विदेशमा रहने सम्पूर्ण सहयोगी मनहरूलाई यो पनि आग्रह गर्न चाहन्छु। उहाँसँग उहाँको ठुलो बुवा आउनु भएको छ, टिकाजी, उहाँलाई केही बोल्न दिउँ?
हजुर, पहिला त म सानो बाबुलाई नै सोध्छु, सुशील केही भन्नु छ?
ओके, बाबुजीबाट के भन्न चाहनुहुन्छ बाबु?
देश विदेशमा रहन आउने दाजुभाइ तथा दिदीबहिनीले केही सहयोग गरेर, केही माया गरेर मलाई बचाउनुहोस् र म पढ्न चाहन्छु, ठुलो मान्छे बन्न चाहन्छु, यति नै।
आफ्नो अबोध स्वरमा अबोध बालकले यसरी आग्रह गरिराख्नु भएको छ। सायद तपाईँहरूको पनि मन पग्लिन्छ, केही आफ्नो सहयोग कटाएर तपाईँहरूले पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ।
हाम्रो यस दर्पण परिवारले पनि अपिल गर्दछ, सबैले चाहिँ सहयोग गरिदिनु होला, किनभने एउटाले गरेर मात्र हुँदैन, सबैको थोरै थोरै सहयोग भयो भने पक्कै पनि भाइलाई चाहिँ बचाउन सकिन्छ, होइन त?
हामी पक्कै पनि
अरे
एकदमै एकदमै उहाँसँग उहाँको ठुलो बुवा आउनुभएको, ठुलो बाबा घरमा चाहिँ गार्जेन कोही नभए पछाडि चाहिँ ठुलो बुवाले नै उहाँको उपचार सबै हेरिराख्नु भएको छ।
आफ्नो ठुलो बाबा आउनु भएको छ, केही कुरा उहाँलाई सोध्छौँ।
उहाँलाई माइक्रोफोन एउटा पुऱ्याइदिनु न है ठुलो बुवा। कसरी चाहिँ बाबुको उपचार के कस्तो भइराखेको छ अहिले?
हजुर, नवीन कला मन्दिर तथा सत्यवती कला केन्द्रको सहकार्यमा दर्पण सङ्गीतालयको प्रस्तुति दर्पण कार्यक्रममा यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार। उपचारको क्रममा पहिला गाउँमै दैलेख जिल्ला हस्पिटलमा उपचारको क्रममा लगेका थियौँ। त्यहाँ लग्दाखेरि यसो बच्चाको शरीरमा रगत एकदमै कम थियो, कम मात्रामा रहेछ। 2-4 दिनको त्यो रिपोर्ट हेर्दाखेरि त्यो रगत कम हुँदाखेरि अब यसलाई 2-3वटा पोका त्यहाँबाट चढाएर त्यो त्यहाँ दैलेखको डाक्टर साहबले त्यहाँ कोलपुर मेडिकल कलेजमा रेफर गर्नुभयो।
त्यहाँ रेफर गरिसकेपछि त्यहाँ अलि रगतको अभाव भयो, त्यहाँ रगत पनि चढायौँ।
अहिले उहाँको चाहिँ रिपोर्ट आइसकेको छ होइन, बोन म्यारोको रिपोर्ट आइसक्यो है।
अनि त्यहाँबाट कोलपुरबाट हाम्रो सिधै यहाँ काठमाडौँ सिभिल हस्पिटलमा अब रेफर गरिसकेपछि हामी पौष 10 गते हामी दैलेखबाट हिँड्यौँ। पौष 12 गते सिभिल हस्पिटलमा अब सबै नाम दर्ता यताउता सबै गरेर 5 दिनको रिपोर्ट हेरिसकेपछि हामीले त्यहाँ बोन म्यारो प्रत्यारोपण गर्नुपर्छ भन्ने कुरा गर्नुभयो डाक्टर साहबले। अब 100मा 75% सफल भएका छन्। अब तपाईँहरूले पैसाको जोगाड गर्नु सक्नुभयो भने 25 देखि 30 लाख रुपियाँ लाग्छ भन्ने कुरा गर्नुभयो। पैसाको जोगाड भयो भने अब यो बच्चाले उपचार पाउँछ कि भन्ने हाम्रो आशा हो।
पक्कै पनि तपाईँले पनि जुन एउटा ठुलो बुवाको भूमिकाले चाहिँ यो एउटा यहाँसम्म ल्याउनु भएको छ घरमा, उहाँको चाहिँ आफ्नै गार्जेनको अवस्था एकदमै नाजुक हुँदा बेलामा तपाईँले सहयोग जुन गरिराख्नु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर।
हजुर।
हाम्रो यस दर्पण कार्यक्रम हेरेपछि पक्कै पनि सुशील साईलाई चाहिँ सहयोग गर्नु नै हुन्छ। यहाँले चाहिँ कमेन्ट बक्समा छोड्नुहोला जसलाई सहयोग गर्नु मन लागेको छ र हजुर त्यो नम्बरमा कल गरेर यहाँले सहयोग गर्न पनि सक्नुहुन्छ अथवा हामी बिरामीकै आफ्नै नम्बर पनि राखिदिन सक्छौँ।
हामीले डिस्क्रिप्सनमा हाम्रो नम्बर पनि राखिदिनेछौँ, उहाँहरूको पनि राखिदिन्छौँ, डिटेल सबै राखिदिनेछौँ। यो खालको एउटा भावुक माहौल त बनिराखेको छ, तैपनि के गर्ने अलिकति हामी किनकि यो जुहारीमा छौँ, दर्शक श्रोतालाई थोरै मनोरञ्जन पनि हामीले दिनुपर्छ। तपाईँहरू मनोरञ्जन भएर खुसी हुनुभयो भने न हाम्रो सुशील साई जस्ता भाइको लागि तपाईँहरूले सहयोग मनदेखि गर्न चाहनुहुन्छ, तत्पर दर्पण परिवारलाई माया गर्नुहुन्छ।
दर्पण परिवारलाई माया गर्नुहुन्छ र आउनेछ।
अब चाहिँ हामी यो जुहारीतर्फ लाग्छौँ जस्तो लाग्छ मलाई। आज चाहिँ एकदमै मजाको जुहारी चल्नेवाला छ। मिठो गीत झ्यालमा पर्दा छ, एकदमै चर्चित गीत, नेपाली साङ्गीतिक बजारमा चाहिँ धेरै चर्चा परिचर्चा कमायो गीतले। यही गीतकै गायिका
हजुर, यस सर्जक पनि हाम्रो खेम सेन्चुरीलाई पनि एकदमै सम्झिन चाह्यौँ होइन।
खेम सेन्चुरीलाई पनि यो स्क्रिनबाट चाहिँ हामी धेरै सम्झिन चाहन्छौँ उहाँलाई पनि, जसले चाहिँ यो गीत बनाउनु भयो र यो गीतमा चाहिँ आफ्नो कोकिल कण्ठ कोइलीवाला स्वर चाहिँ भर्ने हाम्रो गायिका चिटिक्क परेर आउनु भएको छ, सुमन थापा मगर हुनुहुन्छ। उहाँलाई साथ दिँदै हुनुहुन्छ सरिता लामाजीले, अनि उहाँलाई साथ दिँदै हुनुहुन्छ मिना खड्काजीले, अनि यतातिर हुनुहुन्छ मेरो छेउमा सङ्गीता अधिकारीजी।
त्यसै गरी पछाडि बस्नु भएको छ अनुपम बहिनी अनि सिर्जना ढकाल मल्ल र मिना राईमाझी, त्यसै गरी सरू बजगाई धिमाल।
उहाँहरू सबैजनाको लागि जोरदार ताली,
त्यसै गरी हाम्रो आज सुमन थापालाई झ्यालमा पर्दा लाउनलाई आइसक्नु भएको छ सुरज दुतराज भाइ, साथ दिनलाई हाम्रो बुद्धि परियार भाइ बस्नु भएको छ छेउमा र त्यसै गरी शिव गौतमे आइसक्नु भएको छ।
टक्कर टक्कर दिनलाई जोरदार ताली उहाँहरू सबैजनाको लागि। अनि पछाडितिर हुनुहुन्छ एकराज शाही र अमृत विक्रम शाही, तपाईँहरूलाई धेरै धेरै स्वागत छ अनि जोरदार ताली उहाँहरूको लागि।
हजुर, त्यसै गरी मादलमा हुनुहुन्छ कमल ओली, प्रकाश केसी र ढोलकमा बस्नु भएको छ दीपक समीप।
अनि यसै गरी हार्मोनियममा छबि खड्का, अनि बाँसुरीमा विष्णुदेव, अनि गिटारमा राजकुमार समाल। सम्पूर्णको लागि जोरदार ताली बजाइदिनु होला।
ल है। हे थाल्छु आफ्नै संसारमा घुमन, जब देख्छु अगाडि सुमना झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। संसारमा घुमन जब देख्छु अगाडि सुमना झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मन परेसी मनले मन छुनी हो, दिल खोलेरै बोल्दी हुनी हो, झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दछ, मनले मन छुनी हो, दिल खोलेरै बोल्दी हुनी हो, झ्यालमा पर्दा छ नहेर्नु त्यसरी माया सर्दछ, ओइ नहेर्नु त्यसरी माया सर्दछ।
हे मन पराएको धेरै नै दिन भो, तिम्रै अघि लजाछु किन झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दछ, धेरै नै दिन भो तिम्रो अघि लजाछु किन हो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, धेरै नै दिन हो तिम्रो अघि लजाउँछु किन हो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे लजाइरहन्छु एउटै भो बेथा त आजै भेटे लाज मान्ने केटा त झ्यालमा पर्दछ। ओइ नहेर त्यसरी माया सर्दछ, एउटै भो बेथा त आजै भेटे लाज मान्ने केटा त झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे बिर्सेका ती सपना ताजुनी मन परेकै मान्छे सलाजुनी झ्यालमा
झ्यालमा पर्दछ, नहेर
नहेर त्यसरी माया सर्दछ, सपना ताजुनी मन परेकै मान्छे सलाजुनी झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे केटा भर लाज मान्या कति लाज मानेर बस्छ र पिरती झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, लाज मान्या कति लाज मानेर बस्छ र पिरती झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे बुझाइदिनु मायामा चुकेमा सानैदेखि लजालु छु केमा
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, मायामा चुकेमा सानैदेखि लजालु छु केमा झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे राम्रै लाग्यो बानी र बेहोरा, अब माया लाउनु कि के हो र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, बानी र बेहोरा, अब माया लाउनु कि के हो र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे मेरो मुटु बिक्री छ बिकाइदेऊ लाजको पर्दा हटाउन सिकाइदेऊ झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दछ, बिक्री छ बिकाइदेऊ लाजको पर्दा हटाउन सिकाइदेऊ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
झ्यालमा पर्दछ,
हे मुसु मुसु हाँस्दिने बानी हो मनी उस्तै लाजैको खानी
उस्तै बनेको लाजकै मिठो पिराती भनेको झ्यालमा
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, छौस्तै भनेको लाजै मिठो पिराती भनेको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मनै मनले माया जाल पुनियो, तिमीले सुरु गरिदिए हुने हो, झ्यालमा पर्दछ। ऐ नहेर त्यसरी माया सर्दछ, माया जाल बुनियो, तिमीले सुरु गरिदिए हुने हो, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे तिम्रै तस्बिर दायाँ र बायाँ छ भनिसके लाज मान्छु माया छ झ्यालमा पर्दछ।
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, दायाँ र बायाँ छ भनिसके लाज मान्छु माया छ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे गोरी छैन छुहेर काली, मै कोट्याउँथे भन्छौ कि उताउली, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, छुहेर काली मै कोट्याउँथे भन्छौ कि उताउली, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे चाहे सानो यो ज्यानै किन भन्दिन म तिमीलाई दोष लाउँदिन झ्यालमा
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, यो ज्यानै किन भन्दिन म तिमीलाई दोष लाउँदिन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए झ्याप्प हेर्दा केटो त सिम्पल छ, कति राम्रो गालैमा डिम्पल छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, केटो त सिम्पल छ, कति राम्रो गालैमा डिम्पल छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे अनि मात्र मनमुटु छियाला बुझ सुमन राम्रो सनियाला झ्यालमा
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, मनमुटु छियाला बुझ सुमन राम्रो सनियाला झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए कोही भेटे त फेरि आँट नआटे छोडिदिन्छु जेलमा पर्दा नहेर त्यसरी माया सर्दछ, अन्तै मन मोडिदिन्छु आँटी आँट नआटे छोडिदिन्छु जेलमा पर्दा नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे कसम खान्छु त्यही शिरमा छोरामा पक्कै मनमा नट्ने हो र म
जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, त्यही शिरमा छोरामा पक्कै मनमा नआँट्ने हो र म जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए जहिले सुकै लाजैमा हरायो, दिलमा बस्न तिमी नै डरायो, जेलमा पर्दछ नहेर त्यसरी माया सर्दछ, लाजैमा हरायो, दिलमा बस्न तिमी नै डरायो, जेलमा पर्दछ नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे यसो अलि लजालु बन्या हुँ, डराए नि मन पर्यो भन्या हुँ,
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, लजालु भन्या हो डराए नि मन पर्यो भन्या हो झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए म त जान्छु नौमती बजारै, बुढो कन्ने बसौला लजारै, जेलमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नौमती बजारै बुढो कन्ने बसौला लजारै, जेलमा पर्दछ नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे नभए नि तिम्रो मन्दिरको कोही न कोहीले पत्याउला यतिको,
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, तिम्रो मन्दिरको कोही न कोहीले पत्याउला यतिको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिम्रो वैस यस्तै हो थाहा छ, लोठे प्रिनी टाढेला झैला छ, झेलमा पर्दछ नहेर त्यसरी माया सर्दछ, यस्तै हो थाहा छ, लोठे प्रेमी टाढेला झैला छ, झेलमा पर्दछ नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे तिमी पनि कसैको हौली, पक्कै तिमीले देख्ने छेउ हेरौली झ्यालमा
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, कसैको हौली पक्कै तिमीले देख्ने छौ हेरौली झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे न त हाँस्न नबोल्न जानेको कुन केटीले होली खै मानेको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहाँस्न जानेको कुन केटीले होली खै मानेको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे दर्जनौ छन् पछाडि लाको नभनेरै हो तिमीलाई जिस्काएको झ्यालमा
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, पछाडि लागेको नभनेरै हो तिमीलाई जिस्काएको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे बिचराको भइदियोस् पुरा सपना के, हे भइदियोस् पुरा चालढाल हेर्दै थाहा हुन्छ सब कुरा, झ्यालमा पर्दछ। ओइ नहेर त्यसरी माया सर्दछ, ए भइदियोस् पुरा चालढाल हेर्दै थाहा हुन्छ सब कुरा, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे प्रमाण दिने संसारमा कुन छ र छाला हेरी चाला थाहा हुन्छ र
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, संसारमा कुन छ र छाला हेरी छाला थाहा हुन्छ र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए तिमलाई टुङ्गो लगाउने चाछ भुक्ने चिजले टोक्दैन थाहा छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, लगाउने चाछ तिम्रै चिजले टोक्दैन थाहा छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे यस्तै भन्ने कति लाटोले नि हिर्काउँछ जिस्काए
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, कति आए लाटोले नि हिर्काउँछ जिस्काए झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मनको कुरा बुझेनौ
फोहोरै रोज्यौ मन पराउँछु भन्या थिए निउ खोज्यौ झ्यालमा
पर्दछ, नहेर त्यसरी माया सर्दछ, फोहोरै रोज्यौ मन पराउँछु भन्या थिए निउ खोज्यौ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे लजाई लजाई मेरो मन दुखायो, मोहिनी माग्यो ढुम्रो नि लुकायो, झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दछ, मेरो मन दुखायो, मोहिनी माग्यो ढुङ्ग्रो नि लुकायो, झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ,
नहेर त्यसरी माया सर्दछ,
नहेर त्यसरी माया सर्दछ।
नहेर त्यसरी माया सर्दछ।
हजुर, असाध्यै मिठो प्रस्तुति मैनीमाको ढुङ्ग्रनी लुकायो। साँच्चैकै दुवैजनाले निकै राम्रो गाउनुभयो होइन। सुमन बहिनी विशेष गरेर आफ्नै भाकामा गाउनुभयो। यसको शब्द चाहिँ हाम्रो नेत्र अर्याल भाइले लेख्नु भएको छ, यसको सङ्गीत हजुर खेम सेन्चुरीले गर्नुभएको छ।
अनि सङ्गीत हाम्रो खेम सेन्चुरीजी हुनुहुन्छ।
दुवैलाई चाहिँ एकदमै हृदयदेखि सम्मान छ भाइहरू है। उन्नति प्रगतिको कामना गर्दछु यही दर्पणको आँगनीबाट। र अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ।
यो दोहोरी कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो सुरज दुतराज र सुमन थापाको बडो मजा आयो हामीलाई हेर्दाखेरि चाहिँ, तर हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नु होला र राय सल्लाह सुझाव पनि तपाईँहरूको एकदमै धेरै अपेक्षा गरिरहेको छौँ हामीले।
त्यही त दोहोरी सँगसँगै हरि हामीसँग आज 11 वर्षको बोन म्यारो बिरामी पनि हुनुहुन्छ।
एकदमै
स्ट्याटस मैले लेखेको थिएँ, भाइको भिडियो पनि सेयर गरेको थिएँ, त्यही हेरेर चाहिँ सहयोग भाइको लागि होइन।
हो हो, हजुर हजुर,
ढकाल फेन्सी पसलबाट मलाई चाहिँ रु 5055 आएको छ।
ए धेरै धेरै यो
चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी हाम्रै यही दर्पणकै अभिभावक हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, पर्वतमा हुनुहुन्छ अहिले प्रेम कुमार गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ 2500 मेरो तर्फबाट पनि अहिले केही पछि म धेरै गर्नेछु, आफूले उहाँको साथीहरूलाई भनेर गर्नेछु भनेर पनि बाचा गर्नुभएको छ।
हजुर हजुर
प्रेम गुरुङ दाईलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो दैलेखकै हुनुहुन्छ, आफैमा पनि राम्रो सर्जक गायक र अहिले उहाँ चाहिँ शिक्षक पनि हो होइन। चाहिँ हाम्रो लोकेन्द्र कुमार जीसी दाईले पनि 2000 चाहिँ भाइको लागि भन्नुभएको छ।
हजुर हजुर, उहाँको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँलाई पनि।
हजुर, र यति पैसा मेरो अस्ति मात्रै होइन भाइको लागि चाहिँ यसरी आएको छ। हामीले यसैमा हाम्रो दर्पणको टिमबाट कति हुन्छ के कसो हुन्छ थप्दैछौँ, हाम्रो अध्यक्षज्यूले पनि भनिरहनु भएको छ।
हामी थप्दैछौँ, भनिन्छ नि एउटा थोपा थोपा मिलेर नै समुद्र बन्ने हो, त्यो कारणले गर्दा हामीले थोरै थोरै मात्रै पनि जम्मा गर्न सक्यौँ भने पछाडि पक्कै पनि सुशील भाइको उपचारको लागि हामी केही एउटा राहत प्रदान गर्नेछौँ। र मलाई कस्तो यो जुन दोहोरी भइरहेको थियो मलाई आफैमा कस्तो लागिरहेको थियो, मैले अगाडि सुरुमा हामीले परिचय गराउन बिर्स्यौँ, दाँत सानो सानो भएको हाम्रो बाबु ज्ञानेन्द्र साई सर हुनुहुन्छ, जुन दैलेखका हाम्रा गायक पनि हुनुहुन्छ, सर्जक हुनुहुन्छ, अत्यन्तै राम्रो मान्छे जसले अभियान पनि चलाउनु भएको छ हाम्रो यो के अरे सुशील भाइको लागि।
हजुर हजुर,
उहाँकै सुपुत्र हुनुहुन्छ होइन, एनुस साई, मम्मी उता बस्नु भएको छ र छेउमा एनुस बसिराख्दाखेरि अर्को छेउमा एकातिर हामीले सुशील भाइलाई पाइराख्दाखेरि धेरै चिजहरू दिमागको मानसपटलमा घुम्यो।
एनुस साई
सायद तपाईँहरूलाई पनि धेरै तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभयो होला होइन, ऊ पनि होइन सुशील भाइ पनि यसरी नै फक्रिन चाहन्छन्, यही तरिकाले उनको उमेर पनि यही हो, पढ्ने बढ्ने अगाडि धेरै चिज गर्ने।
बालकै हो, एकदमै
त्यस कारणले गर्दा तपाईँहरूलाई फेरि पनि हामी यो आग्रह गर्न चाहन्छौँ होइन टिकाजी,
एकदमै हजुर। सुशील साई बचाउ अभियान छ, त्यसमा हाम्रो ज्ञानेन्द्र भाइको ठुलो हात छ। उहाँले अझै पनि पहल गरिरहनु भएको छ होइन।
पहल गरिराख्नु भएको छ धेरै पक्कै पनि।
यहाँ हाम्रो अनु बहिनी आउनु भएको छ, बहिनी केही भनिदिनुहोस् न अलिकति।
उहाँलाई चाहिँ
हजुर नमस्कार सबैजनालाई, अनि दिदीलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
के अरे यसमा चाहिँ हाम्रो ज्ञानेन्द्र सरले नै पहल गरिराख्नु भएको छ, अनि उहाँले नै यताउता सबैलाई भन्ने सहयोगहरू जुटाउने गरिराख्नु भएको छ। उहाँ चाहिँ अहिले आउट अफ भ्याली भएको हुनाले मलाई गइदिनु भन्नुभएको छ। उहाँ अमृत बाबु चाहिँ हाम्रो के भन्छ नयाँ हुनुहुन्छ यतातिर, अनि उहाँले ठाउँहरू नदेखेको भएर अनि मलाई पुर्याइदिनु, यताउति लैदिनु भनेर त्यसरी त्यो सहयोग चाहिँ मैले सानोतिनो गरिरहेको छु। अनि मेरो अलिकति कार्यव्यस्तताको कारणले चाहिँ मैले अरू केही पनि गर्न सकिरहेको छैन। मेरो श्रीमानले चाहिँ सबैलाई भन्ने, मेसेजहरू गर्ने, पर्सनल मेसेजहरू गर्ने गरेर यो सहयोगहरू जुटाइराख्नु भएको छ।
ओके, धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई, ज्ञानेन्द्र सर अनि तपाईँलाई है। हामीले चाहिँ जस्तै अस्ति पनि जुन टिकापुनजीले जसरी सिभिल हस्पिटलमै गएर चाहिँ उठेको राहत उहाँकै हातबाट हस्तान्तरण भएको थियो, त्यति बेला पनि उहाँले बाचा गर्नुभएको थियो र त्यही अनुरूप आज हामी यसरी चाहिँ सुशील भाइलाई हामीले यो स्टेजमा निम्त्यायौँ र सहयोगको अपिल यसरी गऱ्यौँ र भाइले ताली बजाइराख्नु भएको थियो। यो भइराख्दाखेरि उहाँलाई पनि हामी यो आश्वासन दिन चाहन्छौँ, बाबु हामीले हाम्रो तर्फबाट होइन टिकाजी सक्दो
हजुर, तपाईँ कलाकार भएर पनि यति चिन्तन गरिदिनु भयो हाम्रो दैलेखको निवासी हाम्रो सानो भाइ सुशीलको बारेमा भनेर भन्नुभएको छ। बाबु सुशील अहिले कतिमा पढ्दैछौ?
छमा।
छमा। कुन विद्यालय? स्कुलको नाम?
श्री ज्वाला माध्यमिक विद्यालय।
उता दैलेखमै है बाबु।
दैलेखमै छ है? हो।
अनि
कति तिम्रो बाबा मम्मीको नाम के के हो?
बाबाको नाम चाहिँ दिनेश साई, मम्मीको नाम चाहिँ अमृता साई।
ए, मम्मी बाबाको याद आछ?
छ।
बाबालाई त थाहा छ, हामीले एउटा कुराकानीमा पनि हेरेका थियौँ, बाबालाई थाहा छैन है तिमीलाई यस्तो भएको? किन थाहा छ बाबालाई के छ बिरामी एउटा के भनिरहेको थियो?
मानसिक सन्तुलन।
छ, ठिक छैन है बाबाको। अनि आमालाई चाहिँ के समस्या भनेको बाबु?
पाठेघरमा सम्बन्धी
समस्या छ पक्कै पनि।
समस्या।
आमालाई चाहिँ थाहा छ है तिमी बिरामी भएको?
थाहा छ।
के भन्नुहुन्छ आमाले चाहिँ? बाबु अहिले जुन ठुलो बुवासँग आएको छौँ यहाँ, मतलब
ठुल्याडीको सहाराले आएको छौँ हामी यहाँ। ठुल्याडीले केही गर्नुभएको छ, अरू कोही छैन हामीलाई सहारा दिने।
बाबु एक्लै छोरा घरको बुवा आमाको एक्लै छोरो है
हजुर।
तिम्रो दिदी बहिनी हुनुहुन्छ?
बहिनी छ,
बहिनी छ। कति वर्षको?
एउटा?
9 वर्षको।
ल, अमृत भाइलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ होइन, राम्रो काम गर्नुभएको छ होइन।
धेरै धेरै धन्यवाद तपाईँलाई नि है। कस्तो यो यति बेला हामीलाई यो हाम्रो कार्यक्रम दर्पण, युट्युबको दर्पणमा चाहिँ हामीलाई देश विदेशबाट संसारको जुनसुकै कुनाबाट हामीले हेरिराख्नु भएको छ। सम्पूर्णमा चाहिँ हामीले यो पनि एकदम धेरै मनबाटै अपिल गर्न चाहन्छु तपाईँहरूलाई।
हजुर, यति बेलासम्म क्यामेरामा साथ दिनुभयो हाम्रो बिबेक खड्का, जीवन ओली,
अनि यसै गरी विशेष धन्यवाद प्राविधिकमा आरके मिलन सर अनि मनोज खड्का, उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो गायक गायिका दुवैजनालाई धेरै धेरै दर्पण टिमको तर्फबाट चाहिँ धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ।
र मजाको दोहोरी सँगसँगै हामीले सहयोगको अपिल पनि गऱ्यौँ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा कार्यक्रम दर्पणलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूप्रति पनि नमन र सल्लाहकार संरक्षक जति पनि हुनुहुन्छ हाम्रो दर्पणको होल टिम सम्पूर्णप्रति पनि हाम्रो नमन।
माया गर्ने सम्पूर्णलाई। र हाम्रो अपिल चाहिँ हाम्रो सुशील भाइको लागि चाहिँ जसले अहिले सहयोग गर्नुहुन्छ हामी अर्को चाहिँ श्रृङ्खलामा चाहिँ हामीले भन्नेछौँ।
अर्को श्रृङ्खलामा चाहिँ पहलको नाम हामीले वाचन गर्नेछौँ। त्यस कारणले गर्दा मन ठुलो बनाउनुहोस्, थोरै चाहिँ पोको फुकाउनुहोस्, पर्स निकाल्नुहोस् अनि जहाँबाट हेर्दै हुनुहुन्छ थोरै आफ्नो भागलाई काटेर थोरै बचत गरेर भाइलाई सहयोग गर्नुहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हजुरहरू चाहिँ बिदा हुन्छु हाम्रो यो श्रृङ्खलाबाट। सबैजनालाई नमस्कार।
नमस्कार।